र काठमाडौँ उपत्यकाभन्दा बाहिर चितवनमा 10,000 भन्दा बढी पिस मास्क हाम्रो बन्दैछ। त्यस्तै गरी महेन्द्रनगरमा बन्दैछ, सुर्खेतमा बन्दैछ, झापामा बनिरहेको अवस्था छ। देशका विभिन्न ठाउँमा हाम्रा अभियन्ता साथीहरूले यो राज्यलाई हाम्रो यो सङ्कटको बेलामा साथ र सहयोग गर्नुहुनेछ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रका मान्छेहरूलाई सबैलाई आग्रह छ, क्वारेन्टाइनमा बसिदिनु होला, यताउति धेरै भुल जफत नगरिदिनु होला र यतिखेरको यो समय भनेको सरकारलाई साथ र समर्थन गर्ने समय हो। लकडाउन र भारतकोसँग भएका नाका सबै बन्द गरिदिन अनुरोध गर्दछौँ। खुसीको कुरा, चौतर्फी विरोध भएपछि बुद्ध एयरलाइन्सले भर्खरै भाडा घटाएको छ र अब अरू एयरलाइनले यदि भाडा घटाएनन् भने उनीहरूलाई कानुनी कारवाही गर्ने पनि म चेतावनी दिन हार्दिक अनुरोध गर्दछु। यो सरकारसँगै मिलेर यो कालोबजारी गर्नेहरूका विरुद्धमा हामी फलामको खम्बा जसरी उभिनेछौँ र भ्रष्टाचार कालोबजारी कसैले गर्न पाउँदैन। अब हामी मास्क वितरण गर्छौँ। अब मास्क वितरण गर्छौँ हामी र सेनिटाइजर बाँड्छौँ र यसलाई साथ र समर्थन सबैले गरिदिनु होला।
केही पछिको कुरा केही सुन्न चाहनुहुन्छ
ल भाइ, यो एउटा मास्क।
र अहिले मास्क वितरण
भाइरसको उसले यहाँ लाखौँ मान्छे यात्रीहरूको भिडभाड छ। यो दुःखको यो सङ्कटको घडीमा हामीले ग्रिन सिटी हस्पिटलको र भ्रष्टाचार विरुद्धको अभियान आदरणीय व्यक्तित्व ज्ञानेन्द्र साई दाई जो हामीसँगै हुनुहुन्छ सर, र यसै गरी ग्रिन सिटी हस्पिटलको चेयरपर्सन हुनुहुन्छ आदरणीय मेरो आदरणीय गुरु लोक टन्डनजी हुनुहुन्छ, यसै गरी मानवीय प्रयोग प्रभाव बसबाट ईश्वर साहब हुनुहुन्छ र हाम्रो यो सबै टिम मिडियाप्रति हामीले आज केही नभए पनि झन्डै झन्डै 15 बोतलभन्दा बढी चाहिँ हामी सेनिटाइजर प्रत्येक दर्शकहरू उसमा चाहिँ बाँड्नेछौँ। बाँकी ज्ञानेन्द्रज्यूले भन्नुहुनेछ। र यो सँगसँगै हामीसँग 500 मास्क छ, जोसँग मास्क छैन उसलाई हामी वितरण गर्नेछौँ। यो अभियान हामी निरन्तर चलाउनेछौँ। आउनुहोस्, यो देश रोइरहेको बेला
विशेष गरेर यो कोरोना भाइरस कोभिड-19ले चाहिँ विश्व हल्लाइरहेको बेलामा अहिले विश्वमा 186 मुलुकमा कोरोना भाइरस लगाइसकेको अवस्थामा यो चाहिँ हाम्रो जन्मभूमि नेपाल जस्तो देशमा कोरोना भाइरस लाग्यो भने धेरै नेपालीहरूले चाहिँ दुःख पाउने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई आफू जहाँ जहाँ जानुहुन्छ त्यहाँ सुरक्षित तरिकाले चाहिँ बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र विशेष गरेर आज यहाँ भ्रष्टाचार विरुद्ध अभियानका संयोजक ज्ञानेन्द्र शाहीजी पनि हाम्रो साथमा आउनुभएको छ र हामी सहकार्य गरेर कमसेकम अलिकता सेनिटाइजरहरू र मास्कहरूको वितरण हामी बिहान पनि गरेका थियौँ र अहिले पनि हामी चाहिँ केही गर्न गइरहेका छौँ। यो देश परिवर्तन गर्नको लागि हामी सबैजना मिलेर देश परिवर्तन गरौँ। अब देशमा चाहिँ रहेको छ र विश्वमा जति पनि मानवहरूले चाहिँ अहिले चाहिँ देखिरहनु भएको छ, विश्वमा चाहिँ धेरै मानिसहरूलाई चाहिँ तह तह बनाइरहेको अवस्थामा हामीले कमसेकम चाहिँ थोरै ठाउँमा भए पनि केही जनचेतनामूलक कार्यक्रम गरेर यो देशलाई परिवर्तन गर्न खोजिरहेका छौँ। विशेष गरेर आज यो बस पार्कमा लाखौँ मान्छेहरूको चाहिँ बाहिर जाने कार्यक्रमहरू भइरहेको बेलामा अब अहिले चाहिँ नेपाल सरकारले भोलिबाट लङ रुटका गाडीहरूलाई चाहिँ बन्द गर्ने भन्ने विषयमा जुन कुरा आइरहेको छ, विशेष गरेर नेपाल सरकारलाई चाहिँ विनम्र अनुरोध हामी के गर्न गइरहेका छौँ भने यदि सकिन्छ भने अझै 2 दिन टाइम थपेर यो मानिसहरूलाई चाहिँ बाहिर जाने वातावरण अझै सहज गराइदिनु हुन हामीले चाहिँ यो पनि अपेक्षा गरिरहेका छौँ। किनकि बस पार्कभित्र लाखौँ मान्छेहरूको चाहिँ उपस्थित छ, धेरै बसहरू चाहिँ दौडिरहेका छन्, बसमा चाहिँ सिटभन्दा बढी मान्छेहरू चाहिँ नहालेर यात्रा गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। र बसभित्रबाट चाहिँ झ्याल ढोकाहरू खोलेर आफ्नो फोहोरहरू बाटोमा चाहिँ नफालिदिनु हुन र देश सफा सुग्घर राख्नुभयो भने पक्कै पनि हामीलाई चाहिँ रोगले चाहिँ धेरै मात्रामा चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सजिलो हुन्छ। यी कुराहरूलाई चाहिँ राख्दै आज हामीले चाहिँ यो जुन गर्न लागिरहेका छौँ, अब यसमा विशेष गरेर तिलक वरिष्ठ गायक तिलक बस्नेत र विभिन्न मिडियाका साथीहरू यहाँ आउनुभएको छ, जो जसले फेसबुक लाइभ गरिरहनु भएको छ, जो जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि यसलाई सेयर गरेर यसलाई देश परिवर्तन गर्न सबै तपाईँ हामी मिलेर अगाडि बढौँ भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद चेयरम्यान र यस कार्यक्रमका संयोजकज्यू पनि हुनुहुन्छ चक्रप्रसाद शर्मा अभियानका। र यसै गरी मैले आफ्नो भनिराख्दिनँ, दाइले जुन ल्याइसक्नु भएको छ, हाम्रो सरले मास्क लिइसक्नु भएको छ, यो मास्क देख्न सक्नुहुन्छ। र सोही विषयमा यो दुःखको घडीमा आफ्ना केही विशेष भनिराखिदिनुको लागि चाहिँ ज्ञानेन्द्र साई
पेट्रोल पम्प लिएर आउनुहोस् न सही साहब, पेट्रोल पम्प लिएर।
हाम्रो आग्रह के छ भने जोसँग मास्क छैन यिनीहरूलाई हामीले मास्क सकेसम्म वितरण गर्दैछौँ।
आग्रह गर्न चाहन्छु। गाडीभित्र मात्र, गाडीभित्र मात्र, गाडीभित्र मात्र बाँडौँ, गाडीभित्र मात्र बाँडौँ,
र अलिकता सेनिटाइजरहरू
होइन गाडीमा मात्र बाँडौँ दाइ, पहिला गाडीमा बाँडौँ न, प्लिज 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 प्लिज।
सेनिटाइजर यहाँ हात हात हात
यसलाई चाहिँ छ नि थोरै सेनिटाइजर थोरै एकचोटि मात्रै
स्प्रे स्प्रे थोरै थोरै
ज्ञानेन्द्रजी गाडीभित्र गरौँ पहिला, बाहिर पछि गरौँ।
सेनिटाइजर हात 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 खाली ल।
सुरक्षित रहनुहोस्, सुरक्षित रहनुहोस्, सेनिटाइजरहरू लिएर।
ल हामी गाडीभित्र जाउँ त।
महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण
पर्दैन किन यहीँ गाडी आउँदैछ।
4 बजे ठिक गाडी।
भन्ने चाहिँ यहीँ हुन्छ।